हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि सधैँ सन्चै रहनु होला। अनि एकदम गर्मी बढेर होइन, आफ्नो ख्याल गर्नु होला होइन। गर्मी बढ्दा पनि मान्छेले हुन्न, जाडो हुँदा नि हुन्न, गाह्रो छ हौ साथीहरू। गर्मी सानो छैन, अहिले 7 बजिसकेको छ होइन, मतलब 7 बजेको छ। अनि घाम भन्नुहुन्छ भने 12 बजेको जस्तो छ। ओ my God. अनि म जङ्गल पुगेर आएको कि बिहानै उठेर चारो सारो पकाएँ, सुँगुरलाई दिएँ ओरेँ, अनि बाख्राले घाँस काट्न जङ्गल गएर आएको, बाख्राले घाँस लिएर अहिले चाहिँ घरमा खाना पकाउने तर्खरमा छु म चाहिँ। अनि यति साग पनि टिपेर ल्याएँ मैले बारीबाट, लट्टे साग टक्कै पकाएर अनि टमाटरको अचार पिसेर खाउँला भन्ने त्यस्तो खान मन लागिरहेको छ, त्यही भएर त्यो गरेर हो मैले चाहिँ साग खोजेर ल्याएँ, साग केलाउन लागेको साथीहरू। आमा गर्मी त भन्नुहुन्छ नि एकदम बवाल क्या, बक्क लाग्ने साथीहरू होइन। धेरै जाडो हुँदा नि नहुने, गर्मी हुँदा नि नहुने। अहिले चाहिँ खाना बसेको, खाना चाहिँ सिटी लाग्नु लागिसक्छ। लिन लागेको थियो र मैले झिँगालाई दबाई थापिदिएको, झिँगा पनि मर्दैन। के साह्रो गर्मी भएको साथीहरू, मर्छु होला म त सायद। जाडो हुँदा नि हुन्न, हुन त जाडै ठिक हुन्छ क्या साथीहरू। गर्मीमा चाहिँ कस्तो हुन्छ भने मलाई आमामा होइन, खाना पकाइ खानै समस्या कि साथीहरू। जाडोमा त ल जाडो हुन्छ, यसो आगो ताप्दै ताप्दै पकाएर खानु हुन्छ। गर्मीमा त गर्मी हुन्छ, तैपनि फेरि खाएन भने चाहिँ म त नपकाइ खाउँ जस्तो पनि लाग्छ क्या, नखाउँ जस्तो पनि लाग्छ। तर फेरि त्यो खाना नखाइकन कामै गर्न नसक्ने, खुट्टै काम लाग्छ खुट्टै कामेर होइन दाउरा काट्न गयो भने घर आइपुग्न सकिन्न। भात पनि खोले नै भयो होला, 2-3 सिटी पुगेछ त। अनि खाना नखाइ पनि नसकिने साथीहरू, यस्तो गर्मीले त दिमाग खराब भइरहेछ। साथीहरू खाना पाकिसक्यो, खाना तपाईँहरू देख्न सक्नुहुन्छ, लट्टे साग, टमाटरको अचार, मुलाको अचार अनि भात टक्कैसँग भात खाने हो। अब तातो तातो गर्मी छ बाहिर, तातो तातो टक्कै। यो टमाटरको अचार चाहिँ एकदम मलाई मनपर्छ, तर टमाटर सकिन लाग्यो साथीहरू अब हाम्रो बारीमा चाहिँ। गाउँघरमा अब सिजन सिजन अनुसार हो नि त हो। हाम्रो चाहिँ यस्तो टनेल हालेको छैन, यतिकै बारीमा फलाउने खाने एक सिजन, त्यतिकै किनेर खाउँ भने बजार नजिक छैन, त्यस्तै हो। खडेरीमा लट्टे साग।
साथीहरू अहिले चाहिँ दिउँसो भइसकेको छ। अनि म चाहिँ जङ्गलमा आएको छु भन्दा नि अलिक घरमुनितिर पसेको, जङ्गल त जङ्गलै हो। किन भन्नुहुन्छ भने दाउरा काट्दै काट्दै होइन साथीहरू, दाउरा काट्दै काट्दै यो कपाल छोप्न लाग्यो, कान छोपिदिन्छ। अनि के एउटा मेरो कोदालोको बिड लाउनु छ क्या साथीहरू, बिड त्यो लाउन खोज्न त्यो जङ्गलमा पाइन्छ कि भनेर आएको होइन। अब केही देख्दिनँ त म त, केही देख्दिनँ, के को लाउने होला। खासमा त पैनाठीको लाउने भन्छन्, अनि सिधै छैन क्या साथीहरू, सिधा छैन नि त, एउटै सिधै छैन। यहाँनिर एउटा रुखको सिधा देखिरहेको छु, त्यो फेरि पैनाठी परेन, त्यो अर्कै पऱ्यो होइन। त्यसैको भए पनि लाउन ट्राई गर्छु होला सायद साथीहरू म चाहिँ। आम्मामा कति धेरै घाम, घाम तातो छ एकदम, गर्मी बेसी छ साथीहरू। यहाँनिर मैले अलि अरू बेला टिप्दै खाँदै गरेको अमलाको बोट हो साथीहरू यो चाहिँ। अनि अमला चाहिँ सब झरेर सकियो, अनि पात पनि झऱ्यो, नयाँ पात पलाइरहेछ अनि त्यो लगभग फुली पनि रह होला जस्तो लागिरहेछ, हल्का फुल्का फुल्दै नयाँ पात लाग्दै त्यस्तै हो साथीहरू भइरहेछ। अनि गर्मी त एकदम डेन्जरस गर्मी हो। अनि मैले चाहिँ यही लाउँछु कि क्या हो। है अलिक सिधा देखिरहेको छु क्या साथीहरू, उयो सिधा देखिरहेको छु, तर खासै खप्छै खप्दैन, तर एक दुई साल टिक्यो भने भइहाल्यो साथीहरू होइन। सुकेको पनि रहेछ, दाउरा पनि भयो। खुकुरी त उदाएको थियो त, कस्तो अनि त्यो नलाग्ने भइदिएको त। हुन त यसरी वन जङ्गल फडानी गर्न त नहुने अरे नि त, त्यो पनि चाहिरहेको छ साथीहरू। फेरि मलाई थाहा चाहिँ अनेक कुरा थाहा हुन्छ अरे नि त। हुइ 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 यस्तै छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने साथीहरू, यहाँनिर काट्नुपर्छ, अनि तल तास्ता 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 गरेर ठिक्कको बनाएर त्यो कोदालीको बेड बनाउनलाई क्या साथीहरू, कोदालीको बेड बनाउनलाई हो साथीहरू। मैले चाहिँ भारी पनि पुऱ्याइसकेको छु, भारी नै पुगिसक्यो। भारी पनि मान्छे जस्तै अरे नि त, मान्छे जस्तै साथीहरू होइन। चारो पकाउनको लागि दाउरा हो क्या, लगेर चाहिहाल्छ नि त अहिले नै तत्कालैको लागि, मतलब अब अलिक दिन चलाउनको लागि। अनि यो पनि लानुपर्ने बिड गएर तास्नुपर्ने कतिखेर। भारी पनि मान्छे जस्तै, मैले चाहिँ सोहोर पटर सबै लगाएको नि त, यो चारो पकाउन त हो, खासै राम्रो चाहिन्न भनेर। अनि यो चाहिँ साथीहरू सुनाखरी फुल हो क्या, सुनाखरी। यहाँ चाहिँ एउटा मात्रै फुल चाहिँ खासमा यो झुप्पै झुप्पा लहरै लहरा फल्छ नि त, यो फुल्छ नि त, फल्छ भन्दो रहेछु, यस्तरी हुन्छ है। यो चाहिँ हाम्रो भाषाबाट अमला बुङ कि के पनि भन्दो रहेछ नि त, अमला बुङ कि अमला बुङ। यो एकदम वर्षमा एकचोटि मात्रै फुल्छ यो साथीहरू। अनि मेरो यो कपाल, यो सल चाहिँ साथीहरू टाउको कपाल छोप्नको लागि हो, यसले त यता फर्केर आएर अनुहार पो छोप्छ त भाइ, म त रिस उठेर आउँछ। अनि बाटो चाहिँ यस्तो छ, अप्ठ्यारो छ क्या साथीहरू, दाउरा अड्किन्छ, खुट्टा टेकिँदैन, यो पानी नपरेर हो क्या, धुलो मात्रै उठ्छ, यहाँ अट्यो भने यहाँ तल पुगिदिन्छ तल। त्यस्तो भएर चाहिँ साथीहरू अझै म घर जान्छु, घरभन्दा नि माथि डाँडामा निक्लिन्छु। अनि यो तासी पठाउनु पर्ने छ, यो पनि तास्नु निकै टाइम लाग्ला जस्तो छ।
अब मकै खन्ने बेला हुन लाग्यो भन्दा पनि मकै त के उयो भएको छैन साथीहरू। मकै खन्नको लागि यसो कुटोको बिर लगाइदिउँ त भनेर। अब मकै पनि के खासै खन्नु होला जस्तो छैन, पानी त पर्दैन, के मकै खन्नु र। साथीहरू मैले चाहिँ यो तास्दैछु क्या, तास्दैछु, तर हेर्नु न कुटो त कति ठाडो खालको परेछ हौ, यस्तो ठाडो छ त यो त, अलिक कुङ्ग्रिक्क परेको हुँदैन र साथीहरू। यसरी खन्नु कसरी खन्ने होला भन्ने पो लाग्यो त, के बानी नभएर हामी चाहिँ कोदालोले खन्ने बानी। अनि मैले चाहिँ अहिले कुतोले मकै खनौँ न भनेर, अब कोदालो त ठुलो हुन्छ नि त, अनि फरुवा त, अनि त्यसले त ढुङ्गै ढुङ्गा छ फेरि हाम्रो बारीमा, त्यसमा अलिक समस्या हुन्छ त्यो कोदालीले छिर्न, मतलब कोदाली पस्दै पस्दैन ट्याङ ट्याङ बज्छ। अनि कुतोले भने बसेर यसरी यसरी खनौँला भनेर मेरो सपना हो साथीहरू होइन। त्यही भएर कुतो अर्डर गरेर पठाइमागेको, जस पठाइ चाहिँ दिएछ भाइले। अनि कस्तो ठाडो भएछ त यो त, के क्या हो के हो फर्स्ट टाइम देखेर हो कि। अनि साथीहरू यो चाहिँ मैले रुख चाहिँ काँचो छ नि त, यो आजै काटेर ल्याएको नि त। अनि यो चाहिँ अब मैले यतिकै छोडिदिन्छु, अनि सुक्छ, सुकेपछि चाहिँ अहिले घट्छ नि त, अहिले ट्याक्कै चट्ट बनाएर राख्यो भने त घट्छ नि त, सुकेपछि सानो हुन्छ, अहिले फेरि फुतै निक्लिन सक्ला, अनि साथीले प्वाक्कै टाउकोमा लाग्न सक्ला। त्यही भएर यता मासतिर चाहिँ मैले मोटै राखिदिन्छु, यतिकै छोडिदिन्छु। अनि पछि बनाउँछु, सुकेपछि चाहिँ चिटिक्क हुन्छ, अनि टक्कै बनाउने हो, 2-4 दिन पछाडि सुक्छ नि त, त्यस पछाडि बनाउने हो साथीहरू। अनि अचम्मको कुतो बन्नु अचम्म छक्क। साथीहरू अहिले चाहिँ बेलुका भइसकेको छ। अनि बेलुका म चाहिँ घरै बसेँ नि त, एकदम पानी परेन नि त, मलाई रिस उठ्यो। अनि मैले नै पानी पारिदिएँ सबै आँगनमा होइन, धुलै धुलो हुन्छ नि त, धुलै धुलो बढालो भने धुलै धुलो उड्ने, नबढालिराख भने फेरि त्यस्तै। अब पानी नपरे यस्तै त धुलोग्रस्त छ जिन्दगीहरू चाहिँ साथीहरू होइन। मैले चाहिँ नि आँगनमा आफै पानी पराइदिएँ, अनि यसो बढाल कुडाल गरे जस्तो नि गरेको। अरू अरू बिहानै बढाल्छ, म चाहिँ बेलुका बढालेको, मतलब अब बढाल्नु जतिखेर पनि बढाल्नु हुन्छ, तर भ्याएँ नि त मैले अहिले नै। बिहान पनि भ्याउनु त भ्याइन्छ, बढाल्नु हो नि त, धुलै धुलो उठ्ने क्या साथीहरू। अहिले चाहिँ पाइपबाट पानी तन्काएर ल्याएर भिजाइभरि बढालेर बसिरह हो साथीहरू बेलुका चाहिँ। अनि टक्कैसँग बाख्राले पानी दिइसकेँ, सुँगुरलाई चारो लाउने हो, हात खुट्टा धुने हो चटक्कै, अनि खाना बनाउने हो, खाने हो, सुत्ने हो साथीहरू। पसिना यस्तो छ कि यस्तो होइन, फुल चाहिँ क्या दामी देखेको छ। दिनै बेसी तपाईँहरूलाई फुल चाहिँ मैले देखेर छु होइन, वाक्क नमान्नु होला। फुल देखेर कोही वाक्क त मान्नु, फुलै देखेर चाहिँ वाक्क मान्ने कोही नि हुनुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो घरमा भएको बचेको कुचेको फुल भनेको त यही हो साथीहरू होइन, योभन्दा अरू त बाख्राले रहन दिँदैन। यो चाहिँ अलिक रुख अग्लो छ नि त, त्यही भएर यसलाई चाहिँ खान सकेको छैन बाख्राहरूले साथीहरू, नत्र भुइँतिर पनि छ क्या रुखहरू त, फुल रुखहरू त अरे भुइँतिर पनि फुलहरू त रोप्छु कि म, कति धेरै पोहोर रोपेको थियो थुप्रो, सब बाख्राले चिल्लै बनाउँछ कि उयो पनि दिँदैन। यो चाहिँ अलिक ठुलो भयो नि त। अनि साथीहरू त्यही हो। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, माया गरिदिनु होला गाउँले चेलीलाई, गाउँले दिदी बहिनीलाई, गाउँले आन्टीलाई, गाउँले के भन्छ बोजूलाई, हजुरआमालाई होइन, सबै साइन अनुसार सबै मलाई माया गरिदिनु होला। अरे नि त त्यही हो साथीहरू, माया गरिदिनु होला। अनि नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।